आइएल्ट्समा ढाँट्ने होइन भने 7.5 हो होइन। अब फ्लुएन्सी त बबाल हो नेपालमा त होइन।
तिमीलाई चाहिँ इङ्ग्लिसमा कतिको गाह्रो भयो? इङ्ग्लिस हुन्छ नि अरूलाई बुझाउन सुरुमा अब अप्ठ्यारो कतिको भयो?
सुरु सुरुमा चाहिँ अब त्यो हामी नेपालमा चाहिँ एकदम त्यो छ नि त, कस्तो होच्याइहाल्ने बानी, खिल्ली लगाइहाल्ने बानी, त्यो बानी छ नि त। अनि यहाँ पनि सुरु सुरुमा चाहिँ त्यसकै बानी भयो क्या। इङ्ग्लिस खासै आइएल्ट्समा ढाँट्ने होइन भने 7.5 हो होइन। अब फ्लुएन्सी त बबाल हो नेपालमा त होइन। यहाँ आएपछि त खुली केही छैन। अब खैरेले बोल्छ होइन, वाट्स your name भन्छ, म त वाट्स your name मात्रै बुझ्छु है, के भने यसले हुन्छ है। अनि अब लाइक यहाँ जे कुरामा एउटा गेस्चर हुँदो रहेछ क्या। अब आफू जाँदैछ ढोका खोलेर अर्को आउँछ भने त्यो ढोका समाइरहनु पर्छ के थाहा त, यस्तो लगाएर यस्तो खोल्ने, नेपालमा त ढ्याप्प लगाइदियो एउटा खैरेले यस्तो मुख बिगाऱ्यो क्या, के चाहिँ भएन मैले के गरेर ढोका लगाइदिएँ त हो नि भयो होइन। बुझ्दै जाँदा यहाँको कल्चर बुझ्दै जाँदाखेरि गर्दै जाँदाखेरि यहाँ चाहिँ कस्तो भन्दाखेरि आफूलाई इम्बेरेस फिल गर्नु भएन क्या, किनभने हामी ह्युमन हो, गल्ती हुन्छ भन्ने यिनीहरूले पनि थाहा छ। अनि यिनीहरूले चाहिँ त्यस्तो बुली गर्ने टाइपको छैन क्या। अब मेरो इङ्ग्लिस अहिले पनि नेपाली पनि अड्किन्छ बिचमा, इङ्ग्लिस झन् सुरुमा त बोल्नै लाज लाग्थ्यो। अब खैरेले फटाफट बोल्ने है, आफू 7.5 आएर नि या यति नै हो या, अनि टाउको हल्लाइसक्यो क्या। अनि यसो सोच्यो 7.5 त खुलिँदै रहेछ यहाँ भनेर। अनि सुरु सुरुमा चाहिँ खासै लाज लाग्थ्यो, बोलिँदैन थियो क्या। अनि त्यतिखेर फ्लुएन्सी यताउति त्यस्तो खासै राम्रो भएको थिएन। अनि अब यो पछि गएर चाहिँ बुझ्दै गएँ कि यहाँ चाहिँ लाज मान्नु हुँदैन रहेछ क्या। आफूले जति आफूले एक्सप्लोर गर्न खोज्यो त्यति आफू पनि बेटर भइन्छ, आफ्नो सराउन्डिङलाई चिनिन्छ, आफू पनि घुलमिल भइन्छ भयो। अनि त्यसपछि त सबैसँग गफ हान्न थालेँ क्या। स्टार्टिङ चाहिँ प्रोफेसरबाटै भने होइन।